सम्पूर्ण मेरा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आज भने म तपाईँहरूमाझ एउटा कथा लिएर उपस्थित भइसकेको छु। एउटा सानो गाउँमा सुनिल नाम गरेका युवक थिए। उनी पढाइभन्दा सङ्गीतलाई धेरै मन पराउँथे र आमा बुवाले भन्ने गर्नुहुन्थ्यो, बाबु हामी जस्तो गरिब परिवारका मानिसले चाहिँ यसरी हामीले सङ्गीतमा लागेर चाहिँ हुँदैन, हामीहरूले घरको काम पनि गर्नुपर्छ, सङ्गीत मात्र तिमी किन यति धेरै गर्छौ, घरको काम गर्नुपर्छ भनेर चाहिँ आमा बुवाले भन्नुहुन्थ्यो। र सुनिलले जवाब दिन्थ्यो कि बरु म पढ्दैन, म चाहिँ सङ्गीतमै लाग्छु आमा भनेर चाहिँ, आमा बुवा भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो। र त्यही गर्दा गर्दा एक दिन गाउँमै ठुलो कार्यक्रम भयो र कार्यक्रममा धेरै उपस्थित हुनुहुन्थ्यो, ठुला ठुला कलाकारहरू हुनुहुन्थ्यो। र त्यसपछि त्यस कार्यक्रममा सुनिलले पनि भाग लियो र सुनिलले एकदमै राम्रो गाउँथ्यो। र जब सुनिलको पालो आयो त्यसपछि सुनिलले यस्तो राम्रो गायो कि गाउँका मानिसहरू र त्यहाँ भएका वरिपरि त्यहाँ भएका कार्यक्रममा भएका मानिसहरू एकदमै चकित पार सफल भयो। जब लास्टमा रिजल्ट सुनाइ भयो त्यसपछि सुनिल नै सबैभन्दा फर्स्ट भयो। अनि त्यसपछि सुनिलको आँखाबाट आँसु झऱ्यो र आमा बुवाको आँखाबाट पनि आँसु झऱ्यो। र त्यसपछि आमा बुवाले गर्व गर्नुभयो कि मेरो छोराले राम्रो गरेको रहेछ भनेर चाहिँ आमा बुवाले पनि खुसीको आँसु झार्नुभयो। र गाउँले सम्पूर्ण गाउँलेहरूले पनि सुनिललाई एकदमै माया गर्न थाले र मान्न थाले। यो कथाले हामीलाई के बुझाउँछ भने सङ्घर्ष गरेर नै र मिहिनेत गरेर नै हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ यो कथाले हामीलाई सिकाउँछ। Thank you.